सबभन्दा ठुलो कुरा चाहिँ आज मन्दिरको पुजारी दलित बनेका छन्। आज म तपाईँसँग बहस गरिरहेको छु, यहाँ छु, केमा विरोधमा होइन, उनको समर्थनमा छु। यो नै एउटा क्रान्तिको पहिलो बिगुल स्वीकार गर्न सकिन्छ, स्वीकार गर्नुपर्छ।
शास्त्रीय प्रमाण कसैले खोजेर बहस गर्न आउँछ भने म चुनौती दिन चाहन्छु, हिन्दू धर्मले कहीँ पनि विरोध गरेको छैन। यो शासकहरूले बिचमा ल्याएको कुरा र धर्मको नाममा आडमा लिएर अगाडि बढ्ने केही धर्म भीरुहरूले ल्याएको कुप्रथा हो, यो कलङ्क हो, यसको अन्त्य गर्नुपर्छ भनेर म लागेँ। क्रान्ति भने ढुङ्गामुढा हान्ने अथवा सडकमा टायर बाल्ने मात्र क्रान्ति होइन नि त। क्रान्ति त मानसपटलको परिवर्तन हो।
तपाईँको आज एउटा शिल्पकार समुदाय अथवा दलित समुदायको मान्छेलाई आज उहाँले पुरै घोषणा गर्नुभयो। हामी त आज स्वागत योग्य यो निर्णय हो। हामीले सामाजिक सञ्जालदेखि लगेर हरेक ठाउँमा भोलि म उहाँको खुट्टा ढोग्न तयार छु। यदि दक्षता क्यापासिटी मैले उहाँको हातबाट टिका थाप्नुपर्छ।
जुन राणा मगर म लगायत सबै समुदायका व्यक्तिहरू मेरो चाहिँ प्रमुख आतिथ्यमा चाहिँ मैले आफैले घोषणा गरेँ। उहाँहरूकै आग्रहमा मैले त्यो चाहेको पनि थिएँ, मैले त्यसलाई ऊर्जा भरेँ। लक्ष्मण रम्तेललाई चाहिँ हामीले पुजारीको रूपमा नियुक्त गऱ्यौँ, सबै समुदायले अनुमोदन गर्यो र त्यहाँ कतिपय चाहिँ भनौँ अब शिल्पी समुदायका पनि केही व्यक्तिहरू अभियन्ता भन्न रुचाउनेहरूले त्यो चाहिँ कसैको जाल हो भनेर पनि भन्नुभयो। त्यो कसैको जाल पनि थिएन, त्यहीँ गएर बुद्धा पनि हुन्छ। अब त्यहाँ अरू समुदाय जाँदैन भन्ने त्यो चाहिँ विभिन्न किसिमका अफवाह फैलाउने काम पनि गर्नुभयो। त्यहीँ गएर सोध्नु होला, त्यहाँ सबै समुदायका व्यक्तिहरू वक्ताको रूपमा हुनुहुन्थ्यो।
आज जुन सुरुवात भएको छ एउटा मन्दिरमा दलित समुदायका युवाले जुन मेन एउटा मूल पुजारी नियुक्त हुनुभएको छ, अबको यो क्याम्पेन कसरी जान्छ होला? आज हामी ज्ञानेन्द्र शाहीसँग पनि हामी छलफल गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
जुन तपाईँले एउटा, मैले तपाईँलाई एउटा सम्मानसहित भन्छु, प्रगतिशील पण्डित हुनुहुन्छ तपाईँ।
अब यो प्रगतिशील भन्दा पनि म शाश्वत पक्षलाई अनुशीलन गर्ने मान्छे। जस्तै मानवता हिजो पनि थियो, बिचमा अलिकति हराउने काम गरियो, फेरि त्यसलाई चाहिँ पुनर्जागृत गर्नु परेको छ। त्यो मानवता भनेको शाश्वत पक्ष हो, त्यो सदाकाल सबै भूतमा पनि वर्तमानमा पनि भविष्यमा पनि सधैँ सबै कालखण्डमा चाहिँ उत्तिकै अवस्थामा रहिरहने। त्यसले गर्दाखेरि चाहिँ छुवाछुत जन्ने विषय या तपाईँले जुन विषय उठान गर्नुभयो मानवता विरोधी, मानवताको कलङ्क, त्यो विषय वैदिक कालमा सत्यकालमा थिएन, बिचमा ल्याउने काम गरियो र त्यो नभएको कुरालाई बिचमा जबरजस्त ल्याउने कामलाई फेरि होइन है भनेर हामीले एउटा शाश्वत पक्षलाई चाहिँ उजागर गरेको हो। यसलाई प्रगतिशील भन्ने कि या शाश्वतवादी भन्ने कि यसको चाहिँ मानवतावादी भन्ने कि, मैले त के भन्ने गरेको छु यसलाई भने यो मानव धर्मको सिद्धान्तलाई अनुशीलन गरेको विषय, यो मानवतालाई अवलम्बन गरेको विषय र मानवीय सभ्यताको उजागर गरेको विषय।
जस्तो यहाँले यसो भन्दै गर्दा धेरै घटनाहरू छन् जुन मन्दिरमा दलितहरूलाई प्रवेश निषेधका घटनाहरू छन् र मन्दिरका पुजारीहरूले अझै पनि धेरै ठाउँमा मन्दिरमा दलित समुदायका व्यक्तिहरू जाँदाखेरि अलग्गै टीका प्रसादहरू दिएको, अहिले पनि खुलेर पूजा गर्न नपाउने त्यस्ता घटनाहरू छन्। र यो घटनाको बिचमा जुन यहाँले एउटा दलित समुदायको व्यक्तिलाई यहाँले पण्डित नै नियुक्त गर्नुभयो, यो सम्भव कसरी भयो? र जुन त्यहाँ वरिपरि या चाहिँ जो पनि जाने भयो उपल्ला समुदायका, के त्यो दलित युवाको हातबाट अब यो पूजा टीका प्रसाद ग्रहण कतिको सहज छ होला?
अब हामीले यो अभियान 2063 सालदेखि मैले शुभारम्भ गरेको हो। यो अलिकति यो सामाजिक सञ्जालको प्रयोग कम थियो त्यो बेलामा। हाम्रो पिताजीले त 38 सालबाट सुरु गर्नुभयो, छुवाछुत रूढिवाद हिन्दू धर्म गम्भीर आघात भनेर सुरु गर्नुभयो। उहाँ त्यही क्रममा त्यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाएर त्यो बेलामा 38 सालमा आजभन्दा 40 वर्ष अगाडि उहाँले अभियानको शुभारम्भ गर्दाखेरि कस्तो अवस्था थियो होला, तैपनि डटेर सामना गर्नुभयो उहाँले। म 63 सालदेखि अनवरत रूपमा यो अभियानमा लागिरहेको छु। म दलित कहाँ गएर चाहिँ भोजन गर्ने गरेको छु। मैले कथित दलित भन्छु म चाहिँ, जो शिल्पकार हुनुहुन्छ, हाम्रो वैज्ञानिकहरू आस्थाका पुञ्ज हुनुहुन्छ, वास्तवमा ढोग्नुपर्ने उहाँहरूलाई हो। जसले गर्दाखेरि मेरो पहिरन मैले लगाउनु पाएको छु, मेरो चाहिँ शरीर ढाक्न पाएको छु, मैले खाने बस्ने इत्यादि प्रयोग गर्ने सामानहरू उहाँहरूकै कारणबाट मैले प्रयोग गर्न पाएको छु, मन्दिरमा मूर्ति राख्न पाएको छु, गजुर राख्न पाएको छु। उहाँहरूलाई अपहेलित गरेर, प्रताडित गरेर अथवा उहाँहरूलाई पर्गेलेर हुँदैन, उहाँहरूलाई मूलधारमा ल्याउनुपर्छ। यो वैदिक कालमा यो थिएन, हिन्दू धर्मले यो गरे होइन। शास्त्रीय प्रमाण कसैले खोजेर बहस गर्न आउँछ भने म चुनौती दिन चाहन्छु, हिन्दू धर्मले कहीँ पनि विरोध गरेको छैन।
यो शासकहरूले बिचमा ल्याएको कुरा र धर्मको नाममा आडमा लिएर अगाडि बढ्ने केही धर्म भीरुहरूले ल्याएको कुप्रथा हो, यो कलङ्क हो, यसको अन्त्य गर्नुपर्छ भनेर म लागेँ। लाग्दै गर्दाखेरि काहीँ दलितलाई चाहिँ त्यो जो कथित दलित समुदायका व्यक्तिहरूलाई चाहिँ के अरे सभानायक बनाएर काम गर्ने। टोडी खेलमै डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, म आफै गएर उहाँलाई चाहिँ राखेर चाहिँ कर्ता बनाएर उहाँहरूलाई पुराण वाचन गराइयो हामीले, म आफैले गरेँ 67 सालमा। त्यस पछाडि गएर चाहिँ सहभोजको आयोजना धेरै भएको छ, जनै वितरणका क्रियाकलापहरू धेरै भएको छन्, तर पुजारी नियुक्तिको विषयमा चाहिँ अहिलेसम्म त्यो काम हामीले गरेका थिएनौँ। सगोरा नेपाल भन्ने एउटा चाहिँ ठुलो संस्था छ, यो विभेदीकरणको विरुद्धमा काम गर्ने संस्था, त्यसको संरक्षक अर्जुन राणा मगर हुनुहुन्छ स्याङ्जा जिल्लाको, र उहाँ अहिले त्यहीँ गोदावरी नगरपालिका वडा नम्बर 1 गोदाम चौरमा बस्नुहुन्छ। त्यहाँ 2072 साल को भूकम्पमा चाहिँ भैरवीको मन्दिर त्यो भूकम्पले ढलायो, चाहिँ तहस नहस भयो। त्यहाँ पाखामा गएर पूजा गर्ने चलन छ अहिले। त्यहाँ बाहुन समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ, क्षेत्री समुदायका व्यक्ति पनि हुनुहुन्छ, अरू शिल्पी समुदायका अन्य व्यक्तिहरू, नेवार समुदायका व्यक्तिहरू अनि जनजाति समुदायका व्यक्तिहरू सबै हुनुहुन्छ त्यहाँ। हिजो घोषणा कार्यक्रममा सबै समुदायको आगमन थियो। अनि त्यो मन्दिरको पुनर्निर्माण पनि गर्नुपर्ने म गणेश मन्दिरको। त्यस पछाडि गएर पूजा कसले गर्ने, पूजा भइरहेको थिएन त्यहाँ, कसले गर्ने भन्ने बहस चल्दाखेरि समुदाय पनि जुर्मुराएर यो एउटा क्रान्ति नै भन्छु यसलाई, परिवर्तन हो नि त्यो त।
एकदम हजुर।
क्रान्ति भने ढुङ्गामुढा हान्ने अथवा सडकमा टायर बाल्ने मात्र क्रान्ति होइन नि त। क्रान्ति त मानसपटलको परिवर्तन हो। त्यो मानसिकतामा पुरा परिवर्तन गर्ने सङ्कल्प लिएर त्यो समुदाय नै एउटा जागृत भएर आउनुभयो र मलाई प्रमुख अतिथिको रूपमा ल्याउनुभयो। र विश्वकर्मा समाजका केन्द्रीय अध्यक्ष गोपाल विक, क्षेत्रीय समाजका राष्ट्रिय महासङ्घका अध्यक्ष विष्णुबहादुर खड्का र अनि अर्जुन राणा मगर, म लगायत सबै समुदायका व्यक्तिहरू मेरो चाहिँ प्रमुख आतिथ्यमा चाहिँ मैले आफैले घोषणा गरेँ। उहाँहरूकै आग्रहमा मैले त्यो चाहेको पनि थिएँ, मैले त्यसलाई ऊर्जा भरेँ। लक्ष्मण रम्तेललाई चाहिँ हामीले पुजारीको रूपमा नियुक्त गऱ्यौँ, सबै समुदायले अनुमोदन गर्यो। र त्यहाँ कतिपय चाहिँ भनौँ अब शिल्पी समुदायका पनि केही व्यक्तिहरू अभियन्ता भन्न रुचाउनेहरूले त्यो चाहिँ कसैको जाल हो भनेर पनि भन्नुभयो। त्यो कसैको जाल पनि थिएन, त्यहीँ गएर बुद्धा पनि हुन्छ। अब त्यहाँ अरू समुदाय जाँदैन भन्ने त्यो चाहिँ विभिन्न किसिमका अफवाह फैलाउने काम पनि गर्नुभयो। त्यहीँ गएर सोध्नु होला, त्यहाँ सबै समुदायका व्यक्तिहरू वक्ताको रूपमा हुनुहुन्थ्यो र उहाँहरूले ससम्मान लक्ष्मण रम्तेललाई चाहिँ पुजारीको रूपमा
एकदम भनेपछि त्यो समुदाय नै एउटा प्रशिक्षित भएर सबैले स्वीकारेको हुनुहुन्छ होइन?
मैले 1 घन्टा प्रशिक्षण पनि गरेँ त्यहाँ पूर्वीय दर्शनको बारेमा, हाम्रो सभ्यताको बारेमा, हाम्रो संस्कृतिको बारेमा, छुवाछुत भन्ने कुरा कहाँबाट आयो, यसको चाहिँ रुट कज के हो, कारण के हो भन्ने कुरा मैले जनमानसमा एक खालको जागरण पैदा गरेँ।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरू अत्यन्त चाहिँ खुसी हुनुभयो।
एकदम।
र म चाहिँ के भन्छु भने सरोजी, म जात व्यवस्था नमान्ने मान्छे।
हजुर।
मानवको एउटा जात हुन्छ, यो जाति छुवाछुत भनेर लेखिन्छ नि, तपाईँहरूले पनि लेख्नुहुन्छ, मेरो अनुरोध छ जातीय नलेखिदिनुहोस्। समुदायगत छुवाछुत हो तर जातीय होइन। जातीय भने त्यो बिरालो र कुकुरको जहाँ प्रजनन हुँदैन, त्यो विज्ञानले पनि त्यो पुष्टि गरिरहेको छ जात अर्को जात भनेर। र मानवको जात एउटै जात हुन्छ, त्यो दुईटा जात हुँदैन।
तर यहाँ त एउटा मानवले अर्को मानवलाई नै अनि त्यो मानवको व्यवहार नगरिकन उसलाई त पशुभन्दा तल्लो दर्जाको रूपमा हेरेको छ नि त।
त्यो समुदायगत व्यवहार, त्यो विभेदीकरण भन्न मिल्यो, त्यो जाति विभेदीकरण होइन। तपाईँले भन्नुभयो यो पुरातनवादी केही चिन्तन गर्ने व्यक्तिहरू र शासकहरू, विशेष त नेपालमा जयस्थिति मल्लले यो कुरा चाहिँ संविधानमै उल्लेख गरेर यसलाई चाहिँ सिस्टमेटाइज गरे, एकदम घोर अपराध भयो त्यहाँबाट। त्यस पछाडि थोरै सुधार पृथ्वीनारायण शाहले गर्न खोजेकै हो। जङ्गबहादुर 1910 को मुलुकी ऐनमा यो त्यो थर भएको यो जात, यसले पानी चल्ने नचल्ने यो गर्ने भनेर संविधानमै उल्लेख गरेर ठुलो अपराध गर्नुभयो। र त्यसले गर्दा त्यही संविधान मानेर आउने पुरातनवादी व्यक्तिहरूले त त्यसलाई स्वीकार गरे, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भयो र त्यसकै लागि नै त्यसको विरुद्धमा, त्यो कलङ्कको विरुद्धमा बुलन्द आवाज उठाएर हामी अगाडि बढेका छौँ।
मैले यहाँलाई जस्तो यहाँले जुन कदम उठाउनु भयो यो जति नै हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ, यति राम्रो काम यहाँले गर्नुभएको छ। तर जस्तो विभिन्न ठाउँहरूमा, जिल्लाहरूमा र अहिले पनि मन्दिरहरूमा त दलितहरूले खुलेलाम प्रवेश त छैन नि त, यो कुरा त हजुरले मान्नुहुन्छ नि त। हजुरले अघि पनि भन्नुभयो नि हिन्दू धर्ममा विभेद छैन भनेर। यदि विभेदै छैन भने अहिले पनि दलितहरूले खुलेर चाहिँ मन्दिर प्रवेश गर्न नपाउनु, मन्दिर प्रवेश गर्दाखेरि कसैका औँला काटिनु, अहिले पनि दलित भनेपछि पूजा गर्नै नपाउनु या चाहिँ अलग्गै दिने छ नि त। यो त फेरि तपाईँहरू जस्तै अनि ब्राह्मण पण्डितहरूबाट भएको हो नि त, यो त तपाईँ स्वीकार्नुहुन्छ नि त।
यो घोर अपराध हो, यो घोर अधर्म हो, यस्तो धर्म हुँदैन।
नै यो हजुरले त्यो त भन्नुभयो, तर हजुरहरू जस्तै पण्डितहरूले गर्नु भएको छ नि त।
मैले भन्न खोजेको यो के हो त भन्दाखेरि यो अज्ञानता हो। मैले अघि नै भने नि,
त्यस्ता अज्ञानता पण्डितहरूलाई हजुरहरूले किन राख्नुहुन्छ त?
हामीले बिस्तारै बिस्तारै गर्दैछौँ नि त, परिवर्तन गर्दैथ्यौँ।
भनेपछि परिवर्तन भनेको तपाईँहरू जस्तै पण्डितहरू पनि परिवर्तन हुन जरुरी छ।
हिजो उनीहरू पनि हुन जरुरी छ। जो हामीबाट सुरु गर्दैछौँ हामीले, यो समाजमा देखिएका अभियन्ताहरू, हामी जस्ता सामाजिक आध्यात्मिक अभियन्ताहरूले यो शुभारम्भ गर्दैछौँ। आज मात्रै मलाई चाहिँ 200-300वटा पण्डितजीहरूको फोन आयो होला। कस्तो फोन आयो भने सकारात्मक फोन, हामीले गर्न सकेको काम तपाईँले गर्नुभयो, अब तपाईँको लाइनमा हामी छौँ।
जस्तो उहाँ पण्डितहरूलाई चाहिँ केले छेकेको छ?
यो पुरातनवादी संस्कार छ नि, जो कसैको रोजीरोटी होला, कसैले चाहिँ अनायास रूपमा कसै कहाँ गएर कुनै समुदाय कहाँ गएर मानौ कि तल्लो भनिएका भनाइएका भनौँ न, कथित तल्लो जात भनेर भनाइएका समुदायका गएर खाने पानी चलाउने इत्यादि काम गर्दा उसको चाहिँ अर्कोतिर चाहिँ अर्को समुदायले नबोलाएर उसको रोजीरोटी हरिने हो कि भन्ने डरले बोल्न नसकेका हो। तर धेरै पण्डितहरू अहिले उद्वेलित छन्, जागृत छन् र धेरै चाहिँ कर्मकाण्डीहरू पनि अब हामी चाहिँ कथित रूपमा चाहिँ तल्लो जात बनाइएका समुदाय शिल्पी समुदायका गएर पनि मैले कर्मकाण्ड त मैले धेरै गराएको छु। हेर्नुहोस्, म आफूले नगरे पनि मेरा चेला चपेटाहरू धेरै लगेर शिल्पी समुदायका मैले त्यो काम
धेरै ठाउँमा उम्लिनुहुन्छ। यति यस्तो तपाईँका आवाज, तपाईँका शब्द सुनिरहँ भनेर युवाहरूको यस्तो ब्लड तात्या हुन्छ, कति बेला कति बेला मेरै पनि ब्लड उम्लिया हुन्छ होइन। तर तपाईँ जातीय छुवाछुतको बारेमा कति घटना हुन्छ, तपाईँ बोल्दै बोल्नुहुन्न,
त्यो तपाईँको बुझाइको कमी हो। रुकुममा घटना भयो, त्यसको मुद्दा कसले लड्यो?
तपाईँ जानु भएन नि त।
एउटा कुरो म नै एउटा कुरो सुन्नु न, त्यसमा डाक्टर दिनेश त्रिपाठी जानुभएको छ, हाम्रो अभियानको कानुनी सल्लाहकार हो, जसले मुद्दा लडिरहनु भएको छ।
अनि काठमाडौँमा बसेर मुद्दा लड्ने हुन्छ? हामी तपाईँले कसलाई सिफारिस गर्नुभयो तिर जाँदैनौँ, तपाईँ जानु भएन नि त।
एकछिन सुन्नु न, एकछिन, मै जानुपर्छ भन्ने त त्यो त समय परिस्थिति के थियो, म कहाँ थिएँ त्यतिखेर, कुन ठाउँमा थिएँ भन्ने कुरा बुझाइदिएँ। अनि अर्को मेरो एउटा भनाइ चाहिँ के छ भने त्यो नेपाल भन्ने देश कि भूगोल हो, विभिन्न जात जाति धर्म संस्कृति परम्पराको एकीकृत मिलन, विविधताभित्रको एकता नै देश हो। र हामीले चाहिँ वास्तवमा भन्ने हो भने मेरो एउटा बुझाइमा के छ भने हाम्रो जात एउटा मात्रै हो नेपाली, देश एउटा मात्र हो नेपाल। योभन्दा अर्को कुरा होइन, हामीले अर्को कुरा हामीले मान्दा पनि मान्दैनौँ।
त्यो त सबैलाई थाहा छ, तर व्यवहारमा भएन नि त।
र अनि अर्को एउटा कुरो के छ भने मेरो भनाइ के छ भने जातीय हिसाबमा कसैलाई विभेद गर्छ भने राज्यमा कानुन छ। हामीले लामो सङ्घर्ष पछाडि कानुन ल्याइएको छ, दण्डित हुन्छ। आज पनि कानुन लाग्छ, मजाले लाग्छ, किनभने राज्यमा विधिको शासनमा कानुन व्यवस्था हो।
कानुन त लाग्छ, कार्यान्वयनको पक्ष हेर्ने हो भने त एकदमै फितलो छ नि।
कार्यान्वयनको पक्ष भएन भने हामीले कानुनी पाटोलाई अगाडि बलियो बढाउने। जस्तै उदाहरणको लागि रुकुममा हत्याकाण्ड भयो, मै हुँ भनेका कम्युनिस्ट नेताहरू पनि त्यो हत्याकाण्ड गर्नमा माहिर देखिए, बरु त्यसको योजनाकार देखिए। मै हुँ भनेर क्रान्तिकारी हिजो त्यही दलितको काँधमा हतियार राखेर आज राज्य सत्ता समाउनेहरू। उदाहरणका लागि भन्ने हो भने अहिलेका जनार्दन शर्मा अहिलेका गृहमन्त्रीहरू, त्यो त देखिए नि छलफलमा, संसदमा बहस पनि भयो।
एकदम
तर त्यही कानुनी राज्यको प्रतिक्रियामा कानुनलाई बचाउनुपर्छ भनेर हाम्रो अभियानको प्रमुख कानुनी सल्लाहकार दिनेश त्रिपाठीले मुद्दासम्म लड्नुभयो, जबकि तपाईँको आज पनि मुद्दा लडिरहनु भएको छ। त्यो पनि निःशुल्क। यो किन गरियो भने पछाडि हामीले राज्यमा जहाँ जहाँ विभेद हुन्छ, तपाईँले हेर्नु भएको छ, हाम्रो जहाँ जहाँ विभेद हुन्छ त्यसमा हाम्रो अभियानको तर्फबाट सीमा विश्वकर्मा प्रत्यक्ष रूपमा हरेक ठाउँ पुग्नुहुन्छ, हरेक ठाउँ बहस गर्नुहुन्छ। हामीले विज्ञप्ति निकाल्छौँ, भर्खरै अस्ति पनि हामीले विज्ञप्ति निकालेका छौँ। तर यसको मतलब होइन,
आम समुदायले तपाईँको विज्ञप्ति होइन, तपाईँका कार्यकर्ता होइन, तपाईँ स्वयं त्यहाँ जानु पर्यो, तपाईँ बोल्नु पर्यो र तपाईँले छुवाछुत विभेद विरुद्ध तपाईँ चाहिँ सशक्त रूपमा तपाईँले भ्रष्टाचार विरोधी जस्तो अभियान छ नि, त्यही रूपमा चाहिँ केही न केही चलाइदिनु पर्यो भन्ने धेरैको गुनासो छ।
तपाईँको यस्तो कुरा तपाईँ यस्तो एउटा कुरो तपाईँको यस्तो रहन्छ क्या, उहाँ गुरु हुनुहुन्छ, मेरो श्रद्धेय गुरु हुनुहुन्छ, उहाँलाई धर्म संस्कृति परम्परा वेद के हो त्यसको बारेमा सबभन्दा बढी उहाँको क्षमता छ नि। उहाँको अगाडि मैले त्यसको बारेमा व्याख्यान गर्नु ममा त्यो कुराको त कमी पनि त होला नि। म मुख्यतया चाहिँ भ्रष्टाचार विरुद्ध या फाइनेन्सियल एनालाइसिस राज्यमा भएको व्यक्तित्व विरुद्धमा मेरो नलेज ज्यादा छ होला।
र जातीय हिंसाका विरुद्धमा भएका घटनाहरूका विरुद्धमा त्यति धेरै नलेज मसँग नहुन पनि त सक्छ। यो मैले स्वीकार्नु पनि त पर्छ।
तर त्यो पीडालाई फिल त गर्न सक्नुहुन्छ नि एउटा शिल्प समुदायले भोगेको विभेदलाई।
पीडालाई फिल बाबा, तपाईँले पीडालाई फिल नगर्दा भइदिया भए कानुनी लडाइँमा हामी साथ दिँदैनथ्यौँ नि। पीडालाई फिल नगर्दा भइदिया भए हामीले विज्ञप्ति निकाल्दैनथ्यौँ नि। पीडालाई फिल नभइदिया भइदिया भए आज पनि हामी तपाईँको दलित समुदायको घरमा गएर खाँदैनथ्यौँ हामी। तपाईँलाई प्रत्यक्ष सीमा विश्वकर्माको घरमा हामी सुत्ने, खाने, उठ्ने सबै गर्छौँ। आजसम्म एक दिन विभेद गरेर देख्नु भएको छैन नि। र आज पनि हाम्रो एउटा धारणा के हो भने तपाईँ दलित भन्नुहुन्छ, म त यो शब्द नै नभन्नुहोस् भन्छु, शिल्पकार भन्नुहोस्। दलितलाई दलित होइनन्, यिनीहरू वैज्ञानिक हो।
दलित त बनाइदिएका हो नि, हामी जन्मिँदै दलित भएको त होइन नि त, तपाईँहरू जस्तै त बनाइदिया हो उपल्ला भनिने समुदायले।
एउटा कुरा हो, एउटा कुरा छ होइन। तपाईँले यसरी विभेद गर्नु भने तपाईँले म माथि पनि त विभेद गर्नुभयो, त्यसरी विभेद गर्न मिल्दैन। हरेकको आफ्नो जात छ भने पहिला कुरो हामीले एउटा कुरो अर्कालाई विभेद गरिरहँदाखेरि, जस्तो मलाई राउटे भन्छ भनेको छ भने तपाईँले क्वेसन चिन्ह खडा गर्नुभएको छ आजसम्म, त्यो पनि त जातीय विभेद हो, हो कि होइन ल भन्नुहोस् त।
राउटी भन्नु विभेद होइन, तर राउटी भनेर विभेद गर्नु चाहिँ विभेद हो।
एउटा ल विभेद गरिरहेको छ, नाइ एउटा सुन्नु, एउटा कुरा सुन्नु न, तपाईँलाई मलाई विभेद गरिरहेको छैन,
हामीलाई एउटा कामी भन्नुमा चाहिँ हामीलाई आपत्ति होइन, तर कामी भनेकै कारणबाट विभेद गर्नु हाम्रो आपत्ति हो। तपाईँलाई शाही भन्दा तपाईँलाई केही लाग्छ, तर शाही भनेर तपाईँमाथि विभेद भयो भने आपत्ति हो नि त।
मलाई विभेद भएको छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छैन, भएको छैन।
तर हामीले भोगे जस्तो विभेद त तपाईँले त भोग्नु भएको छैन नि।
हो, यसको मतलब मैले यो भने होइन कि दलितहरूले विभेद भोगेकै छैनन् भन्ने होइन। तपाईँको सबभन्दा पहिलो सोच भनेको दलितहरू दलित होइन, उहाँहरू वैज्ञानिक हो, उहाँहरू तपाईँको वैज्ञानिक हो, उहाँहरू स्वास्थ्यकर्मी हो, उहाँहरू तपाईँको सिकर्मी हो। आज उहाँहरूले लगाएको कपडाबाट विश्वको जगत ढाकिएको छ। आज उहाँले गरेका कृषिका औजारबाट हामीले आज कृषि क्रान्ति गर्न सफल भइएको छ। आज उहाँहरूले बचाएको बाजाबाट आज संस्कृतिको जगेर्ना भएको छ। आज उहाँहरूले चुटेका फलामले यो राज्य व्यवस्था परिवर्तन भएको छ। आज उहाँहरूले बनाएका हतियारले सिङ्गो राज्य सुरक्षित भएको छ। वैज्ञानिक रूपमा अगाडि बढौँ, वैज्ञानिक ढङ्गले अगाडि बढौँ। र यसको मतलब यो होइन कि तपाईँको जातीय विभेद छ, विधि छ, विधान छ, नीति छ, नियम छ, यो अनुसार हामी अगाडि बढ्नुपर्छ। र हामीले पटक पटक भन्दै आएको दक्षताका आधारमा तपाईँको हामीले गुरु र पुरोहित मान्ने। आज गुरुले आज एउटा कुरा तपाईँको आज एउटा शिल्पकार समुदाय अथवा दलित समुदायको मान्छेलाई आज उहाँले पुरोहित घोषणा गर्नुभयो। हामी त आज स्वागत योग्य यो निर्णय हो। हामीले सामाजिक सञ्जालदेखि लगेर हरेक ठाउँमा भोलि म उहाँको खुट्टा ढोग्न तयार छु, यदि दक्षता क्यापासिटी मैले उहाँको हातबाट टिका थाप्नुपर्छ। र अर्को एउटा कुरो, आज मात्रै यो कुरा भएको होइन, फेरि थापाको छोरा योगी नरहरिनाथ राष्ट्रगुरु बन्न सक्छन् भने, राईको छोरा स्वामी प्रपन्नाचार्य बन्न सक्छन् भने दलितको छोरा यो देशको मूल पुजारी किन बन्न सक्दैन? त्यो क्षमता, योग्यता र त्यसमा तपाईँको विज्ञानताको आधारमा अर्थात् तपाईँको बौद्धिकताको आधारमा बन्ने हो। यो कुरालाई अबको समाजमा चाहिँ हामीले रूपान्तरण गरेर लानुपर्छ। अबको समाजमा पनि यही तैँले हिजो दलित बनेको थिइस्, आज म तँलाई कुटी नै हाल्छु, तैँले यसो भनेको थिइस्, म तँलाई छोडी नै हाल्छु भन्ने कुरा एउटा कुरो महात्मा गान्धीले भनेको एउटा कुरा तैँले सत्य छ क्या। तपाईँलाई यदि कसैले विभेद गर्यो भने तपाईँ आज एउटा आँखा फुटाल्नुहुन्छ, आँखा फुटाल्दै फुटाल्दै जाने भने भोलि संसारको जगत नै एक आँखाको मात्रै हुन्छ। हो, हिजो विभेद गरिएकै हो, विभेद नगरिएको होइन। धर्ममा विभेद गरिएन होला, मभन्दा बढी उहाँलाई थाहा छ यो कुरामा, गुरुलाई थाहा छ, मैले यति धेरै व्याख्यान गर्न सक्दिनँ, तर शासकवर्गले त विभेद गरिया हो नि। त्यो कुरालाई परिमार्जन गरेर अब अगाडि बढ्ने कि त्यही कुरा दियो भने न्यु खोजेर झडायो भने भन्ने विषयवस्तु ठुलो कुरा हो। हामीले भनिसक्यौँ नि, अहिले सबभन्दा ठुलो कुरा चाहिँ आज मन्दिरको पुजारी दलित बनेका छन्। आज म तपाईँसँग बहस गरिरहेको छु, यहाँ छु, केमा विरोधमा होइन, उनको समर्थनमा छु। यो नै एउटा क्रान्तिको पहिलो बिगुल स्वीकार गर्न सकिन्छ, स्वीकार गर्नुपर्छ विज्ञताका आधारमा। चन्द्रकान्त पौडेलले, चन्द्रकान्तजीले बागलुङमा तपाईँको दलित युवाहरूलाई अर्थात् अन्य जातिका मान्छेलाई गुरुकुलमा भर्ना गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिलो पटक तपाईँको त्यहाँको प्रहरी प्रमुख र सिडिओसँग बहस गरेर उहाँलाई सुरक्षित राख्नुपर्छ भन्ने व्यक्ति पनि मैले। यो कुरा मिडियामा आएन होला, अर्को ठाउँमा कुरा छ, र आज मैले खुलाउनुपर्छ। र कति केही भनिएका, केही आफूलाई क्रान्तिकारी सोचिएका र यो देशमा संस्कृति परम्परा मास्नेहरूले चाहिँ मलाई आरोप लगाएको चाहिँ ज्ञानेन्द्र चाहिँ जातीय विभेद गर्छ भन्ने कुरा मैले कहाँनिर गरेको छ। म आज पनि यो विषयमा खडा छु कि दक्षता, क्षमता र योग्यताका आधारमा हाम्रा पुजारी बन्नुपर्छ, गुरुत्वको र तपाईँको विज्ञताका आधारमा बन्नुपर्छ। चाहे त्यो जुन धर्मको होस्, हामीले हुन जात जो जुन जातको होस् हामीले स्वीकार गर्नुपर्छ र हामीले टिका थाप्नु त्यही अन्तर्गत गोदावरी नगरपालिकामा सुरुवात भइसकेको छ। यो देशभरि लानुपर्छ, तर क्षमताका आधारमा
हजुरहरूको त्यस्तो के छ केही हजुरको तर्फबाट या चाहिँ हजुरको अभियानको तर्फबाट जस्तो गुरुसँगै मिलेर चाहिँ तपाईँहरूको कुनै एउटा प्लान छ कि या चाहिँ तपाईँले अब जातीय विभेद न्यूनीकरणको लागि जस्तो अलिकति प्लान बताइदिनुहोस् न।
होइन। हामी आज म होइन उहाँ हाम्रो प्लान आज गुरुलाई मैले भेट्न आएको मेन कारण म त स्वागत गर्न आएको गुरुलाई, यो काम देखेर मैले फोन गरेर म स्वागत गर्न आएको मेन कुरा, किनभने अबको नेपाली समाजलाई रूपान्तरण गर्नका लागि यो आवश्यक छ। अनि सरुजी तपाईँहरू जस्ता र मेन कुरा भनेको यो विभेद चाहिँ तपाईँको अन्त्य गर्नका लागि दलित समुदायभन्दा पनि गैर दलित समुदायले ज्यादा गर्न सक्छन्, यो कुरा पनि बुझ्नुपर्छ हामीले। र अर्को एउटा कुरा के छ भने मुलुक रूपान्तरण गर्ने या विदेशीले नखेलुन् भन्नका लागि यो समाज यो विकृतिलाई हटाउनै पर्छ, यसका लागि हामी एकजुट बन्नै पर्छ। र अनि जहिले पनि एउटा कुरा के राख्नुपर्छ भने, जहिले पनि एउटा कुराको जहिले पनि विचार के राख्नुपर्छ भने वैज्ञानिक चिजलाई तपाईँको अवैज्ञानिक बनाइएकै हो। तर यो हो भन्दैमा हामी विगतलाई सम्झेर झगडा गरेर बस्नुभन्दा अबको वर्तमान र भविष्यलाई चाहिँ कसरी हामीले रूपान्तरण गरेर लाने, आज हामीले त्यसलाई कसरी बहसका रूपमा लाने, कसरी छुवाछुतको अन्त्यका रूपमा लाने, त्यो विषयवस्तु मुख्य विषयवस्तु हो। हामीले जहिले पनि पुरानो कुरालाई सम्झेर त्यसैमा झगडा गर्ने विषयवस्तु ठुलो कुरा होइन। र अनि अर्को कुरा, हामीले चाहिँ धर्म संस्कृति परम्परा जगेर्ना गर्ने हो भने हामीले जातीय छुवाछुत पनि अन्त्य गर्नुपर्छ। यो अन्त्य गर्छौँ भनेर भाषण गरेर मात्र अन्त्य हुने कुरा त होइन नि, यसलाई व्यवहारमा लागू गर्दै जाने कुरा हो नि त। जस्तो आज गुरुले, अहिले गुरुलाई त तपाईँको मैयौँवादी भन्ने खै त प्रचण्डजीको स्टेटमेन्ट खै कि म एउटा खोजिरहेको छु, जातीय उन्मूलन गर्छु भनेर त्यही दलितको छोरालाई हतियार काँधमा हालेर डङ्की डङ्क ठोकाएका जनार्दन शर्माले हुकुमकाण्ड मचाएन नि, हामीले आँखाले नदेखा हो र? मैले कसैलाई व्यक्तिगत कुरा लगाएको होइन, तर आज गुरुले गरेको एउटा क्रान्तिकारी काममा नेकपा माओवादी केन्द्रले विज्ञप्ति निकालेकै उहाँको समर्थन विज्ञप्ति निकाल्नु पर्थ्यो। सीमित राजनीतिक फाइदाका लागि र व्यक्तिगत स्वार्थका लागि जातलाई प्रयोग गरेर, व्यक्तिलाई प्रयोग गरेर आज तपाईँ हिंसा भएको छ। म तपाईँको सामान्य उदाहरण दिन्छु, ठुलो कुरा गरिनँ मैले। नेकपा माओवादीबाट त माओवादी केन्द्रबाट दुईवटा प्रदेशको मुख्यमन्त्री बनियो, एउटा 7 नम्बर प्रदेश, एउटा 6 नम्बर प्रदेश। त्यही प्रदेशमा सबभन्दा बढी दलित समुदाय हिजो प्रचण्डलाई काँधमा हालेर मरेको छ नि भने आज त्यो प्रदेशमा यदि जातीय विभेद उन्मूलन नै हुन्थ्यो भने, त्यसको अन्त्य गर्न नै यदि यिनीहरू चाहन्थे भने त्यो प्रदेशको मुख्यमन्त्री त भट्ट रसाई किन भन्थे, दलित हुन पर्थ्यो।
सही कुरा।
खै त कहीँ भएको देखिएन। यो सीमित कोही व्यक्तिले फाइदाका लागि त्यस्तै गरेर हामीले यो धर्म संस्कृति परम्परा बजाउने हो भने हेर्नुहोस्, योग्यता क्षमताका आधारमा जात व्यवस्थाको विरुद्धमा र तपाईँको क्षमता र योग्यताका आधारमा चाहिँ तपाईँको धर्म संस्कृतिलाई मान्नुपर्छ र यसलाई अगाडि बढाउनु अब हामी युवाहरूको चुनौती हो। यो चुनौतीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ र मुलुकलाई अगाडि बढाउनुपर्छ। बल्ल हाम्रो धर्म संस्कृति र परम्परा जगेर्ना हुन्छ। हामीले बाबा विश्वकर्माको पूजा गर्दैनौँ, त्यही विश्वकर्माका सन्तानहरू आज विश्वकर्मा कहलिएका हुन् मेरो हिसाबमा। यदि जहाँसम्म मसँग मेरो जहाँसम्म तपाईँको ज्ञानले भ्याउँछ भने ल भन्नुहोस् न, विदेशी धर्म भनिएकाहरू कहाँनिर दलितलाई पूजा गर्ने छैन?
तपाईँको आज एउटा शिल्पकार समुदाय अथवा दलित समुदायको मान्छेलाई आज उहाँले पुरै घोषणा गर्नुभयो, हामी त
यसको मतलब मैले तिनको धर्मको विरोध गरेको होइन, तर जसरी आज तपाईँको एउटा विदेशका सुडानको राष्ट्रपतिलाई तपाईँको हत्या गरेको अमेरिकी सेनाले, त्यो किसिमको भोलि जातीय दङ्गा मचाएर, धार्मिक दङ्गा मचाएर मुलुकलाई तहस नहस पार्न सक्दैन भन्ने केही ग्यारेन्टी छ त्यसमा।
हामीले सामाजिक सञ्जालदेखि लगेर हरेक ठाउँमा भोलि म उहाँको खुट्टा ढोग्न तयार छु।
त्यसमा चाहिँ केही विदेशी तत्त्वहरू, केही मैयौँ भनेका मान्छेहरू लागेका छन्, हामीले देखेका छौँ। तर तिनको अन्त्य गर्नका लागि र मुलुकलाई हामी एउटै धर्म, एउटै परम्परा, एउटै संस्कृति र एउटै धर्मका रूपमा अगाडि बढ्न क्षमताका आधारमा पुजारी नियुक्त गर्नुपर्छ। आज गुरुजीले नियुक्त गरेको पुजारीको हातबाट मैले टीका थाप्न सक्नुपर्छ, त्यसको विभेद अन्त्य गर्नुपर्छ।
ज्ञानेन्द्रजी, तपाईँलाई एउटा प्रश्न, जस्तो आज हामीले विशेष गरेर हिन्दू धर्मको बारेमा र त्यहाँभित्रका छुवाछुतको र विभेदको बारेमा।